एक रातको कुरा हो जब म आफ्नो कोठामा सुतिरहेको थिएँ। अफिसमा कामको बोझ अलिक बढी भएकोले होला म निकै नै थाकेको थिएँ। त्यही भएर होला म आफ्नो ओछ्यानमा मिठो निन्द्रा लिएर सुतिरहेको थिएँ। अचानक कसैले मेरो ढोका ढकढकायो, जसले गर्दा मेरो निन्द्रा बिच्क्यो। म गहिरो निन्द्रामा थिएँ, त्यही भएर होला म उठ्न साथ सबै कुराहरू धमिलो देखिरहेको थिएँ। यतिको राति बाहिर को आएछ भनी एकछिन सोचमा परे। म आफ्नो ओछ्यानबाट उठेँ र को रहेछ भनी हेर्न म ढोकातर्फ गएँ। मनमा एक किसिमको डर पनि थियो, आखिरमा यति राति बाहिर को हुन सक्छ भनेर। मैले ढोका नजिकै पुगेँ अनि आवाज दिएर सोधेँ,
को हो?
म एलिना।
एलिना मेरो बच्चादेखि मिल्ने साथी रोहितको गर्लफ्रेन्ड थियो। यतिको राति उसलाई मसँग के काम परेछ भनी मैले ढोका खोलेँ। उसलाई बाहिर उभिएको देखेर मलाई अचम्म लागिरहेको थियो। मैले उसलाई के भयो, यतिको राति के काम पर्यो भनेर सोधेँ।
मैले तिम्रो फोन कति ट्राई गरेकी थिएँ, तर तिमीले रिसिभ नै गरेनौ। त्यही भएर म आफै तिमी कहाँ आएकी।
उसको यो कुरा सुनेर र उसलाई देख्न साथ केही न केही कुरा पक्कै छ जस्तो लागेर आयो। मैले उसलाई भने कि म सुत्न अघि मेरो फोन जहिले साइलेन्टमा राखेर सुत्ने गर्छु, त्यही भएर होला मैले फोन आएको थाहा नै नपाएको।
अनि के भयो त एलिना, यतिको राति तिमी यहाँ किन? केही काम थियो कि मसँग?
हेर, मसँग अहिले समय एकदम कम छ, तिमी छिटो मसँग हिँड।
उसको यो कुरा सुन्दा मनमा अनेकौं प्रश्नहरू उब्जिरहेको थियो, तर उसले हतार गरेको देखेर केही नभनी बाहिर निस्किन म तयार हुनतर्फ लागेँ। बाहिर एकदमै अँध्यारो थियो, मौसम पनि खासै राम्रो थिएन, पानी परिरहेको थियो र त्यो सुनसान बाटोमा केवल हामी दुईजना जाँदै थियौँ। मैले एलिनालाई आखिरमा के भयो र हामी कहाँ जाँदैछौँ भनी सोधेँ। उसले केही भनिनन् र केवल चाँडो हिँड मात्रै भनिरहेकी थिइन्। मेरो मनमा अब एकदमै खुल्दुली बढ्न थाल्यो र मैले फेरि सोधेँ,
के भयो भन्न त भन, किन केही नभनेको?
रोहित।
रोहित? के भयो रोहितलाई?
रोहितको एक्सिडेन्ट भयो।
हँ?
यो कुरा सुनेर म अचम्मित भएँ।
कसरी भयो एक्सिडेन्ट? कहाँ छ रोहित अहिले?
आज दिउँसो रोहित र म सुकुटे बिच जाने भनी उसको बाइकमा निस्केको थियौँ। उसको बाइकको गति एकदमै छिटो थियो र सुकुटे बिच आउनु 5 किलोमिटर जङ्गल अगाडि हाम्रो बाइकको एक्सिडेन्ट भएको थियो।
यो सुनेर मेरो होस नै उड्यो।
अनि तिमीलाई केही भएन?
म घाँसको झ्याङपट्टि परेँ र मलाई खासै केही भएन। तर रोहित
के भयो रोहितलाई?
रोहित सिधै ढुङ्गामा बज्र्यो र बेहोस भयो। म के गर्ने भनेर सोच्नै सकिरहेकी थिइनँ। मेरो फोन पनि फुटेको थियो। त्यही भएर म केही नसोची म सिधै तिमी कहाँ आएकी।
उसको यो कुरा सुनेर म झन् हैरान भएँ। उसले त मलाई अगाडि फोन गरेको भनेर भनेकी थिइन्।
अनि तिमीले मलाई अघि फोन गरेको भनेको होइन? अनि तिमी यत्रो लामो बाटो म कहाँ कसरी आयौ?
यसको जवाब उसले मलाई दिँदै दिइनन् र रुन थाली। उसको यो अवस्था देखेर मलाई एकदमै दया लागेर आयो। त्यही भएर केही नभनी म आफ्नो गाडी चलाउनतर्फै नै ध्यान दिएँ। केही समयमै जङ्गल पनि आयो र हामी त्यो बाटोतर्फ प्रवेश गऱ्यौँ। पछि हामी एक्सिडेन्ट भएको ठाउँतर्फ आइपुग्यौँ। मैले गाडीबाटै रोहितको बाइक सडकको दायाँतर्फ लडिरहेको देखिरहेको थिएँ र केही पर सडकको छेउमा रोहित ढलेको अवस्थामा थियो। म हतार गरी आफ्नो गाडीबाट निस्केँ र रोहितलाई उठाउन पनि गएँ। उसको टाउकोमा चोट लागेको रहेछ र हल्का रगत पनि आइरहेको थियो। मैले उसलाई उठाउँदै गर्दा उसको हल्का सास लिँदै गरेको आवाज सुनिरहेको थिएँ। रोहितको सास अझै पनि चलिरहेको रहेछ। मैले हतार गरी एम्बुलेन्सलाई फोन गरेँ। रोहित घाँसको झ्याङमा परेको हुनाले अलिक कम चोट लागेको रहेछ। त्यो ठाउँको अलिक अगाडि एउटा ठुलो ढुङ्गा पनि थियो। त्यो ढुङ्गा मुनि मैले जे देखेँ त्यो देखे पछाडि मेरो होस नै उडेर आयो। त्यस ढुङ्गा मुनि एकजना मान्छे मृत अवस्थामा लडिरहेको थियो र त्यो मान्छे अरू कोही नभनी एलिना थियो। मैले हतार गरी आफ्नो गाडीतर्फ हेरेँ। मेरो गाडीको साइडको सिटमा एलिना बसिरहेकी थिइन्। उसले मलाई हेरिन् र मुस्कुराएर गायब भइन्।
Elina, Elina, Elina.
रोहितको होस आउँदै थियो र त्यही बेला एम्बुलेन्सको पनि आगमन भयो। केही समयमै एम्बुलेन्सले रोहितलाई लिएर गयो। म सोचिरहेँ, ढुङ्गामा जो बजारिएको थियो त्यो रोहित नभएर एलिना परेकी रहेछिन् र जो मेरो घरसम्म मद्दतको लागि भनी आएको थियो त्यो एलिनाको आत्मा रहेछ। भनिन्छ नि, आफूलाई गाह्रो परेको बेला सम्झिने भनेको आफू नजिकको मान्छे नै हो। त्यही भएर होला एलिना म कहाँ आएकी रहेछ र ऊ मरेर गए तापनि उसले आफ्नो प्रेमी रोहितलाई बचाएर गएकी छिन्। सायद यसलाई नै एउटा साँचो मायाको उत्तम उदाहरण भनिन्छ।
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।